हामीले इन्डियाबाट आएको गाडीलाई चेक गर्यो त।
चेक गर्यो हौ, ठिक छ, तर त्यही भित्र छैनन्, त्यहाँ मान्छे छैनन् एपिएफको कुनै चेक गर्ने, उहाँलाई आदेशै छैन कि भित्र आएको गाडीलाई चेक नगर्ने भनेर।
हामीले जुन आदेश आयो त्यही गर्ने हो। हामीले डिएस साहबले भन्नुभयो,
ए डिएस साहबले भन्नुभयो पैसा उठाउनु, जोबाट पैसा खान्छ त्यसलाई साइड दिनु, ठिक छ, उठाऊ भन्ने हो नि त, उठाऊ यहाँ गर, लुट्न सके लुट कान्छा नेपालमै पाइन्छ भन्ने यस्तै गर, ठिक छ।
हामीले पैसा खाएकै छ, पैसा खाएको प्रुफ ल्याउनु न होइन। सही हो दाइ, सही हो।
प्रुफ त छोड्दै, प्रुफ यहीँ क्यामेरा छ, प्रुफ कसैले खोज्दैन कि क्यामेरा छ,
लुट्न कान्छ।
पहिला
त्यो छोडिदिनु, दुनियाँभरिको प्रुफ छ, यहाँ जनता छन्, जनतासँग कुरा गर्नु। तपाईँ अझ पनि घुम्ने हो, घुमुवा हो?
घुमुवा कसले भन्यो?
अरे किन भन्नु भएन तपाईँले म घुमुवा हो, एपिएफले राख्या हो भन्नुभएको छ, डिएस साहबले हामीलाई घुमुवामा राख्या, हामी घुम्ने हो भनेको छैन।
घुमुवा कसले भन्यो?
त्यो घुमुवा राख्न पाइन्छ, तपाईँ ड्युटी गर्नुहोस् राम्रोसँग, त्यो बोर्डरको सुरक्षा गर्नु छोडिदिनु, त्यो छोडिदिए है। मैले गलत गरेको थिएन, यहाँ जवाब दिएर जाने हो, यहाँ जवाब दिने के दिनु भएको छ तपाईँले?
जवाब कसरी आयो भने
किन मान्छे छोड्नु भयो, किन छोड्यो त्यो त भन्नु होइन।
तपाईँले त्यो सामान लग्यो भनेर हो,
मेरो सामान के भयो? अझ लग, डिग्गीमा छ, लग लग नि त, के भयो?
हो त्यही त सामान लग्यो भनेर होला नि त।
सामान त ल्याउने, घरको लागि ल्याउला, म कहीँको लागि ल्याउला, किन छोड यहाँ?
लग्यो छोडिदियो। अरे
तपाईँ मलाई छोड भन्दाखेरि त भयङ्कर मान्छे, आज पनि त भयङ्कर कि
नाइ के गरेँ मैले तिमीलाई? त्यहाँनिर सामान त अरे अस्ति टाइम
के गरे? अरूलाई रोक्ने, मान्छेलाई साइड छोडिस्, त्यो गल्ती हो तेरो।
कहाँ साइड छोड्यो?
त्यहाँ तल तल त बसेका थिइस्, त्यहाँनिर दुईजना बस्नु भएको थियो, त्यहाँ ठुलो तस्करहरू
हामी त यताउता चारैतिर कहाँ हिँड्नुपर्छ, ठाउँ बसेर
आए, त्यहाँबाट उनले चाहिँ तस्करलाई फोन गरेर चाहिँ तपाईँ जानु, हामी यता गए जस्तै गर्छौँ भने बाटो दिने मान्छे यिनै हुन् होइन। गरिब 5 किलो चिनी, 2 किलो दाल, 5 किलो खुर्सानी ल्याउन यिनी
कसैले बाटो दिएको छैन कि
ए लाइन दिन्छ ओ साला,
पक्र्छन् होइन, अरूलाई चाहिँ यिनी चाहिँ लाइन साइन खान्छन्। त्यो भन्सारभित्र आएको गाडीले यिनले कहिले चेक गरेको छैन। यो डिएस साहब आएदेखि अहिलेसम्म भन्सारभित्र गाडी चेक भएको छैन।
लाइन दिएको मान्छेलाई,
खालि गरिब मान्छेलाई,
लाइन दिएको मान्छे
गरिबको चेक हुने भयो, गरिबको चेक हुने अनि काम गर्दैनको लाइन मिल्ने।
गरिबको 5 किलो चिनी,
यो त अति भयो नि यार, अति भयो नि यो त यार।
त्यो कुरा गरेर जानु तपाईँ।
गरिबलाई गर्ने लाइन दिने त त्यो गुन्डाको
बोलाऊ अरे बोलाऊ डिएसपीलाई बोलाऊ दाइ,
भएन नि।
जनताको कुरा के हो आखिर? जनताले के गर्न सक्छ?
बोलाऊ दाइ।
हामीले दसैँको सामान लाँदैन, हाम्रो चेक हुने अरूको लाइन मिल्ने भएन कुरा।
चेक जाँच हुने, अरूले चाहिँ तपाईँले बाटो साइड दिने, ठुल्ठुलो तस्करलाई बाटो साइड दिने
यो उचित कुरा भएन, यो उचित कुरा,
अरे दाइ अहिले पुरा दुनियाँभरिको गाडीमा कट्टा कट्टा
कुरा गर्नु न तपाईँ।
यो उचित कुरा भएन, यो कुरा सुन्न म उचित कुरा नआएको।
सामान लगाएर
के हो यो कुरा? स्पष्टीकरण दिनुहोस्, तपाईँ जानुहोस्। तपाईँ जस्तै हामी पनि यो नेपालको लागि राजस्व उठाउन हामी गलत गर्ने मान्छेलाई हामी पनि नियन्त्रणमा लिन सक्छौँ, तपाईँले मात्र लिन सक्नुहुन्न।
त्यही त, यो त भएन। 2-4 रुपियाँ सामान हम 1000 रुपियाँ हामीले सामान लाउँदै यिनलाई भ्यान्चोत बार बार देखाउने, यिनले 10,000 20,000 लाइन दिने, त्यो त भएन नि।
हामीले कसैलाई नराम्रो हिसाबले हेर्ने भने सबलाई निष्पक्ष रूपले एक एक भन्सारभित्रको गाडी कहिले चेक जाँच गर्नु भएको छ? देश साहबलाई भन्सारभित्रको गाडीलाई चेक जाँच गर्नु भएको छ?
सामान लग्ने, यत्रो सामान लग्ने यत्रो सामानलाई कति?
तपाईँले ठुल्ठुलो तस्करलाई बाटो दिने तल माथिबाट।
वाह, कति त ट्याक्सैले नै लाग्दो न।
अरे दिया म चोर, म चोर हो भन्छ र चोर म कहिले चोर्या भन्छ, लास्टमा भन्छ कि अब मैले गरेँ, तर चोर चोर हुन्छ।
सबैलाई समाते, सबैलाई पक्रिएको कि सबैलाई पक्रिएको छैन भन न, कसले पक्रिएको छैन? अरे हामीले कसैलाई।
5,000 दिए खाने, 10,000 दिए खाने, होइन? त्यो गर्नु भएन नि त भन्सारभित्र।
यो त अति भयो नि त यार। भ्यान्चोत जनम यहीँ लोकल मान्छे झन्।
हामी।